ठिक छ। यो पछाडिको कुरा यो पनि यो ठिक छ। अर्को पछाडि एक रोपनी अझ रेखाङ्कन गरेर बढी पनि एकचोटि भन्ने मलाई अर्को एकजनाले चाहिँ
यता यो
यो देखि होइन, यो देखि अब पार्किङ भनेर यसरी गरेको
एक रोपनी एक
सबै हो, सबै पार्किङको नाममा रेखाङ्कन गरेर
यो जग्गा चाहिँ बुझ्दै जाने हो नि।
यो यो
यो मात्रै यो जहाँदेखि त्यो अक्सिजन प्लान्ट उतासम्म
यहाँभित्रसम्म छ, आउँछ।
केही संरचना पाउँदैन, ल्याएर संरचना पाउँदैन, संरचना जग्गा संरचना स्वीकार पाएन, कुनै पक्की संरचना बनाउन पाएन। त्यत्तिकै एक त सम्झौता मिलेको थिएन, त्यसपछि
त्यो पनि अझ कति स्पेस रहेछ हेर्नुपर्ने। आउन
क्यामेरा बिल्डिङ
ल, कस्तो ठगी पनि, एक गलत सम्झौता, दोस्रो अवैध रूपले चाहिँ नि
ल्यायो हाम्रो लेटरहरूले लेटर ल्यायो स्प्रे गरिदिनु।
यो अर्को जग्गा भएन।
यो भने यो सरकारको विषय भएन नि
तर यहाँ चाहिँ थप अरूले जानकारी गराए अनुसार चाहिँ यहाँ अझ 2 रोपनी बढी चाहिँ छ भन्ने कुरो आएको छ। तर अब चाहिँ सम्झौता गरेकोमा चाहिँ 1 रोपनी 8 आना 1 पैसा
एक पैसा एकदम
सम्झौता, पहिलो कुरा त सम्झौता नै क्याबिनेटबाट पास भएन।
अवैध भयो, मन्त्री
भएन।
अर्को कुरा सम्झौता एक रोपनी त्यो 2 रोपनी भयो।
परिषदबाट भोगाधिकार दिनु
अर्को कुरा त्यहाँ संरचना बनाउने भन्ने नै थिएन।
पार्किङ भनेर चाहिँ नि यहाँ संरचना। यो जग्गा चाहिँ नि 65 सालमा, 2065 सालमा नर्भिक अस्पतालले अनधिकृत रूपले खुम्बप्रसाद शिवाकोटी भूमि सुधार अधिकारी हुँदाखेरि कानुन विपरीत पहुँचका आधारमा, सेटिङका आधारमा चाहिँ नि नर्भिक अस्पतालको व्यवस्थापन समितिले सम्झौता गरेको, जुन चाहिँ नि 85 सालसम्मलाई सम्झौता गरिएको र वार्षिक 37,000को दरले भाडा दिइने भनेर सम्झौता गरिएको छ। यद्यपि सरकारको जग्गा भोगचलन गर्ने अधिकार दिने अधिकार चाहिँ नि मन्त्री परिषदको बैठकलाई मात्र रहेको छ र त्यसलाई गलत्याएर एउटा भूमि सुधार अधिकारीले सेटिङका आधारमा चाहिँ नि यो तपाईँको सम्झौता गर्यो। यद्यपि त्यो गलत छ। दोस्रो कुरो चाहिँ नि 37,000ले यस्तो थापाथली जस्तो सेन्टरमा 37,000को मूल्यमा 1 रोपनी 8 आना 1 पैसा एक दाम जग्गा दिनु त्यो पनि अत्यन्त सेटिङ अन्तर्गतै भएको देखिन्छ। र यस विषयलाई लिएर म पटक पटक भूमि सुधार भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठका पनि म ताकेता गरेँ र सम्बन्धित निकायमा पुगेँ र आज चाहिँ नि हाम्रो काठमाडौँका मेयर बालेन शाहजी आएर यसलाई चाहिँ नि यो रेखाङ्कन गरेर यसलाई फर्काउनुपर्छ भने हाम्रो सहकार्यबाट अहिले मेयर साहब आफै आएर चाहिँ नि उपस्थित हुनुभएको छ। र एउटा चाहिँ नि समष्टिगत रूपले भन्दै गर्दाखेरि ठुलालाई ऐन, सानालाई ऐन, ठुलालाई चैन भनेको जस्तै यस्ता ठुला चाहिँ नि व्यवसायीदेखि लिएर अहिले पनि राज्यमा चाहिँ नि ठुला पदमा आसीन व्यक्तिहरूले राज्यमा पहुँचका आधारमा यसरी अनधिकृत रूपले जग्गाहरू हजारौँ रोपनी बसेर अहिले तपाईँले यहाँ दृश्य देख्न सक्नुहुन्छ। यहाँ अहिले देख्नुहोस्, होइन, यो सूचना आज चाहिँ नि टाँसेर 24 घन्टे सूचना दिन्छु भनेर मेयर साहबले आज अवगत गराउनु भएको छ।
24 घन्टा
र फेरि त्यो पार्किङको यो सम्झौता एक यद्यपि गलत छ, त्यति मात्र होइन कि यो सम्झौतामा स्पष्ट रूपले चाहिँ नि यो पार्किङको लागि दिने भनेर चाहिँ सम्झौता उल्लेखित छ। र अहिले यहाँ मेयर साहबलाई मैले देखाएँ, यहाँ सबै हामीले पनि प्रत्यक्ष अवलोकन गरिरहेका छौँ। यहाँ चाहिँ नि एमआरआई बिल्डिङ पनि चाहिँ नि त्यो पार्किङको ठाउँ भनेर एमआरआई बिल्डिङ बनाइएको छ, पछाडि जेनेरेटरहरू र चाहिँ नि यहाँ सिलिन्डरहरू राखिएको छ।
अक्सिजन
भनेपछि यसरी कानुनको नजरमा छारो हाल्नको लागि यो जुन एउटा राज्यको चाहिँ नि संयन्त्र त्यतिखेर मन्त्रीले गरेको निर्णय रहेछ, सायद आर्थिक लेनदेनकै कारणले उहाँले गरेको हुनुपर्छ। भूमि सुधार अधिकारी खुम्बुबहादुर शिवाकोटीले यति अवैध कुरो राजधानीको यस्तो मुटुमा एउटा केन्द्रीय राज्य सत्ता साधारण कर्मचारीले गरेको सम्झौता र त्यो सम्झौता गर्दाखेरि हाम्रो यसका चाहिँ नि प्रमुख व्यवसायी हाम्रो बसन्त चौधरीले एउटा सेटिङको आधारमा एउटा यत्रो संरचना लिएर कानुनको उपहास गरेको पनि देखिन्छ।
भूमि सुधारको साधारण कर्मचारीसँग मात्र सम्झौता गरेको।
र त्यति मात्र होइन कि यहाँ बनाइएको संरचना
हामीसँगको कुराकानीमा के भन्नुभएको थियो भने यहाँको सीओ साहबले चाहिँ हामीले पैसा तिरिरहेका छौँ,
होइन, पैसा तिर्ने पछिको कुरो हो, तर सरकारी जग्गा भोगाधिकार गर्ने अधिकार चाहिँ नि निर्णय गर्ने त्यो अधिकार चाहिँ नि मन्त्री परिषदको बैठकबाट हुन्छ। मन्त्री परिषदको बैठक पनि भएको छैन। एउटा मन्त्रीले आर्थिक प्रलोभनमा फसेर भूमि सुधार अधिकारीलाई प्रयोग गरेर भूमि सुधार अधिकारी मार्फत यसको व्यवस्थापन समितिबाट अब राजधानीको यस्तो सेन्टर मुटु जहाँ प्रसुति गृहमा अहिले सेवा नपाएर चाहिँ नि त्यो अस्पतालमा चाहिँ नि स्थान नभएर जो समुदायले एउटा सुपथ मूल्यमा उपचार गर्ने ठाउँमा ठाउँ छैन, त्यस्तो ठाउँमा निजी अस्पताल महँगो शुल्क लिएको अस्पतालमा चाहिँ नि यसरी 37,000 रुपियाँ, जहाँ कि यो ठाउँको तपाईँको भ्यालुएसन अनुसार चाहिँ नि मासिक 10 लाख हुनुपर्ने ठाउँमा तपाईँको 37,000 रुपियाँ वार्षिक 20 वर्षको लागि चाहिँ नि अवैध रूपले भाडा उठाइएको छ। यो अवैध छ र अहिले मेयर साहब पनि आउनुभएको छ र अब यसलाई रेखाङ्कन गरेर भत्काउने एउटा प्रतिबद्धता जाहेर गर्नु छ। अत्यन्त स्वागतयोग्य कदम हो, म यसलाई स्वागत गर्न चाहन्छु।
महानगरले पनि भत्काउनु छ।
एकदम यो भूमि सुधार मन्त्रीज्यूलाई मैले पटक पटक ताकेता गरेँ, उहाँले चाहिँ नि अवज्ञा गर्नुभयो। उहाँले चाहिँ नि भत्काउने यद्यपि त्यो सम्झौता रद्द गर्ने अधिकार अहिले पनि भूमि सुधार भूमि व्यवस्था मन्त्रीमा छ। उहाँले चाहिँ आलटाल गरिसकेपछि हामीले महानगरपालिकाको ध्यानाकर्षण गराएको छौँ र उहाँ अहिले स्वयं आफै उपस्थित भएर यसलाई रेखाङ्कन गरेर यसलाई राज्यको सम्पत्ति फिर्ता गर्ने भन्ने जुन अभिभार अन्तर्गतको चाहिँ नि काम अहिले हुँदैछ, यो अत्यन्त स्वागतयोग्य काम हो। र यसै गरी यहाँ अहिले पनि राजधानीमा दसौँ हजार चाहिँ नि भूमाफियाहरूले जग्गाहरू हडपिरहेका छन् अनधिकृत रूपले, यसरी नै चाहिँ नि घर टहराहरू बनाइरहेका
तपाईँ यो जस्तै काठमाडौँ महानगरभित्रको सार्वजनिक जग्गाहरूमा एकदम लागिराख्नु भएको छ, महानगरसँग पनि सहकार्य गरेर
होइन। अत्यन्त मलाई एकदम खुसी लागेको छ। हिजो मैले चाहिँ नि विद्यासुन्दर शाक्य मेयर हुँदाखेरि मैले अत्यन्त असहज परिस्थिति सिर्जना मलाई भएको थियो। यद्यपि मैले 14-15 रोपनी जग्गा मेरो क्षेत्रको मैले आफैले चाहिँ नि आफ्नो क्षेत्राधिकारभन्दा बाहिर एउटा जननिर्वाचित प्रदेश सभा सदस्यको हैसियतले मैले गरेको थिएँ भने अहिले चाहिँ नि काठमाडौँका मेयर बालेन शाहजीले चाहिँ नि सहकार्य गर्न उहाँले इच्छा प्रकट गर्नुभएको छ, यसलाई चाख दिनुभएको छ, उहाँ उपस्थित हुनुभएको छ। यो अत्यन्त स्वागतयोग्य र अब सहकार्य गरेर अगाडि बढ्दाखेरि बढ्न हामी पनि सहयोग गर्न तयार छौँ। उहाँको पनि त्यो इच्छा शक्तिलाई म सम्मान गर्न चाहन्छु। समुदायको हितको लागि प्रयोग गर्नको लागि, खाली गराउनको लागि
होइन, ठिक छ, त्यो त भएन त अवैध भन्ने त्यो होइन, किनभने कानुन रूपमै गरेका चिज हो। होइन, सुन्नुहोस् न, के विपरीत कहाँ छ र भने
सम्झौता विपरीत हो नि त। तपाईँको सुन्नुहोस् न, तपाईँको यो कुनै पनि सरकारी राज्यको सम्पत्ति जग्गा सार्वजनिक सरकारी जग्गाहरूलाई चाहिँ नि भोगाधिकार दिनको लागि मन्त्री परिषदको निर्णयले मात्र दिन सक्ने कानुनी प्रावधान छ। यो एउटा सिङ्गल मन्त्रीले तपाईँको भूमि सुधार अधिकारी लुम्बप्रसाद शिवाकोटी र अस्पताल व्यवस्थापन समिति बीच सम्झौता भएको छ। 20 वर्षको लागि वार्षिक 37,000 रुपियाँको दरले भाडा दरको दरले यहाँ सम्झौता भएको छ।
होइन बात अलिक गलत भन्छु, सुन्नुहोस् के छ भने हामीसँग छ, सुन्नुहोस् न, हरेक वर्ष 10% बढाउने भन्ने छ।
त्यो सम्झौता छ हामीसँग 10% तपाईँलाई 47,000 होला।
सुन्नुहोस् न,
तपाईँलाई म फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु, यो सार्वजनिक जग्गा तपाईँ कानुन अधिकृतका गएर बुझ्नुहोस्, भोगाधिकार गर्ने निर्देशन दिन अधिकार दिनको लागि मन्त्री परिषदको बैठकले निर्णय गर्न सक्छ।
होइन प्राइस सुन्नुहोस् न, प्राइस होला, होइन हो त्यो होला, सुन्नुहोस् न,
एउटा भूमि सुधार अधिकारीले वैधानिक रूपले जग्गा त्यसरी चाहिँ नि कुनै संस्थालाई, निजी संस्थालाई या दिन सक्दैन।
होइन बुझेँ, सुन्नुहोस् न, त्यो उसको कुरा होला, तर त्यो बेलाको सरकारले त्यो बेलाको
त्यो सरकारले गरेको निर्णय होइन, एउटा व्यक्तिले प्रलोभनमा आएर दिएको छ।
विभाग भने के हो, विभाग भने के हो त? सुन्नुहोस् न, तपाईँ मन्त्री हुनुहुन्छ, तपाईँ के प्रतिनिधि भने प्रदेशको प्रतिनिधि तपाईँले गराउनु भएको छ होइन, गराउनु भएको त्यस्तै त्यो भूमि सुधारको त्यो अधिकारी पनि कुनै भूमि सुधारको प्रतिनिधित्व गरेको बेलामा
म क्षेत्रको पनि गरिरहेको छु। प्रतिनिधित्व गरेको होइन, त्यो उसको अधिकारको क्षेत्र नै होइन, क्षेत्राधिकारभित्रै पर्दैन, कारबाही होइन।
त्यो त उसलाई उसलाई कारवाही गर्नु पऱ्यो त, होइन?
तपाईँहरूलाई पनि नैतिक कारबाही।
होइन, हामीलाई होइन, हामीलाई गर्नु के गर्नु हेर्नु कसरी गर्नु तपाईँले कारवाही हेर्नु गर्नु
यो सार्वजनिक ठाउँमा म जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, तपाईँको एउटा सम्झौता विपरीत जुन भोगाधिकार दिने निर्णय चाहिँ नि मन्त्री परिषदको निर्णयमा दिन सकिने, ले गर्न सकिने भन्ने कुरो छ, तपाईँहरूले यो कुरा मन्त्री परिषदमा किन लान सक्नु भएन?
मैले लग्ने हो र त्यो त विभागै लग्नु पऱ्यो, हाम्रो सानो त होइन नि।
होइन, भूमि सुधार अधिकारीसँग तपाईँहरूले चाहिँ नि सम्झौता किन
ल होइन,
अहिले यो त कुरै भएन,
गर्नु
यो डिस्कस नगर्नु मान्छे, यो डिस्कस नगर्नु मान्छे हो होइन।
त्यो कुरै भएन। त्यो सम्झौतामा भवन छैन।
यो छैन।
बस्नु पऱ्यो भने हामी पनि
एकछिन,
बसेर कुरा गर्ने तपाईँको कुरो छैन। मेयर साहब आइसक्नु भएको छ,
ठिक छ, ठिक छ। मेरो साथीको नाइके भनेको छु त मैले, ठिक त्यो
सम्झौतामा संरचना बनाउने छैन, कुरो सकियो।
सक्यो सक्यो। सम्झौतामा फेरि संरचनामा बनाउने पनि छैन।
संरचना बनाउने छैन, कुरो सकियो। नक्सा पास भएको छैन,
पार्किङ भनेर यहाँ चाहिँ तपाईँको
ठिक छ, त्यो ठिक कुरा सुन्नु ठिक छ, त्यो आफ्नो कुरा हो।
नक्सा पास भएको छैन, यो लड्छ।
तर के भने गैर कानुनी यो जस्तो हामीले त्यो बेला कन्ट्र्याक्ट गरेको छ भूमि सुधार नेपाल सरकारसँग गरे भूमि सुधार भूमि सुधार भने के त भने
गरे नेपाल सरकारसँग होइन, भूमि व्यवस्था अधिकारी
त्यो होइन के, कुरो त्यो होइन, त्यो होइन,
भूमि व्यवस्था नेपाल सरकारै हो नि, होइन र?
होइन,
कुरो त्यो होइन,
हो
सरकार होइन।
कुरो त्यो होइन।
ठिक छ, ठिक हो, त्यो गर्नुहोस्, तपाईँ त्यो दिनुहोस्, त्यसले गर्नुहोस्, त्यो बेग्लै कुरा।
तपाईँले संरचना नक्सा पास छैन, तपाईँले यहाँ बनाउनु पाउनुहुन्न। त्यति कुरा हो, त्यति कुरा हो, त्यति कुरा हो।
तर यो हो त्यो दिनुहोस् न, त्यो अर्को कुरा भयो।
त्यो अर्को दोस्रो अवैध छ, तेस्रो अवैध छ। 37,000मा यस्तो चाहिँ नि महँगो ठाउँमा वार्षिक चाहिँ नि भाडा शुल्क भनेपछि त्यो पनि सेटिङको आधारले आर्थिक प्रलोभनमा पारिएर भूमि सुधार अधिकारीलाई गरिएको प्रश्न थियो।
त्यो त उहाँलाई सोध्नु सर, आर्थिक नपारे त्यसमा जानु तपाईँ।
कति मिटर हो?
यति बुझाए
कति मिटर हो? स्प्रेमा त के हाल्नुहुन्छ त? कति मिटर हो खै? कति मिटर हो? स्प्रे गर्नु कति मिटर? नापो कति मिटर? त्यो टेस्ट म्यापमा लेखा होला नि कति मिटर?
उत्तमजी, ए उत्तम,
कहाँ छ? उतै
होइन, राख्ने हो, ब्लु छ यहाँ, रेडी छ। ए भाइ, कति मिटर भन्नु त? यहाँ ब्लु खै, त्यो भाइ छ नि यहाँ।
दुई प्रति छ सर।
ब्लु लाउनु, ब्लु लाएर यहाँ टाँस्नु होइन, ब्लु लाएर यहाँ टाँस्नु, यहाँ टाँस्नु, ब्लु लाएर यहाँ टाँस्नु। स्प्रेमा कति मिटर हो? कति मिटर?
तल तल
सबैको टाँस्नु। 24 घन्टा भनेर ल्याएको छ होइन?
छ, अलिकति पछाडि गरिदेऊ न दाइ, अलिकति आउनु।
2085।